म प्रदीप शाह, नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 4 र अहिले हुन गइरहेको 2079 साल वैशाख 30 गते स्थानीय निकायको निर्वाचनको नेपाली काङ्ग्रेस बाँकेको तर्फबाट काङ्ग्रेसको उम्मेदवार, अध्यक्षको उम्मेदवार।
तपाईँ अहिले उम्मेदवारी दिनुभएको छ, यो उम्मेदवारी के का लागि र किन दिनुभएको छ?
धन्यवाद, बडा सान्दर्भिक प्रश्न गर्नुभयो हाम्रो रविनजीले। मेरो उम्मेदवारी नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 4 को विकास र वडा नम्बर 4 को भ्रष्टाचार मुक्त गर्नलाई र अधुरो कामहरूको लागि यो पुरा गर्न, अधिकांश मेरो वडामा धेरै कुराहरू विकासका कुराहरू धेरै भएको छैन, अनि विकासको अनि यो सरसफाइका, शिक्षाको, पानीको, त्यसले गर्दा म वडा अध्यक्ष भएपछि यसलाई अलिकति पूर्ण तरिकाले म चाहिने गर्न सक्छु। र
नयाँ योजनाहरू तपाईँका के छन् अहिले?
मेरो नयाँ योजनाहरू, मेरो प्रतिबद्धता यो स्थानीय निकायको निर्वाचनमा मेरो प्रतिबद्धता आएको छ।
तपाईँको प्रतिबद्धता जस्तो के छ?
म वडा अध्यक्ष, मेरो वडा नम्बर 4 को वडावासी साथीहरूले, अग्रज दाजुभाइ दिदीबहिनीहरूले मलाई वडा अध्यक्ष हो जिताए भने म सर्वप्रथम म वडा अध्यक्ष नभएर, म कुनै मालिक, वडाको मालिक नभएर एउटा सेवक भएर काम गर्ने प्रतिबद्धता छ मेरो। र म वडा अध्यक्ष भइसकेपछि वडाबाट पाएको सेवा सुविधाहरू पनि, कुनै पनि सेवा सुविधाहरू नलिने प्रतिबद्धता पनि मैले जाहेर गरेको छु। र मेरो प्रतिबद्धतामा अरू पनि 25-26 वटा छ, जस्तै मानौ कुनै ठाउँमा बाटो रोकिएका बाटाहरू पनि खोल्ने, स्वास्थ्य चौकीहरूमा हाम्रो नेपाल अधिराज्यमा स्वास्थ्य चौकी, हाम्रो नमुना स्वास्थ्य चौकीमा 3टा स्वास्थ्य चौकी परेको छ। त्यसमा हाम्रो नेपालगञ्ज महानगरपालिका वडा नम्बर 4 को छ। त्यसमा म वडा अध्यक्ष भइसकेपछि 2टा डाक्टर, 5वटा स्टाफ नर्स, ल्याबका कुराहरू पनि ल्याउनेछु। स्वास्थ्य चौकी जुन मेरो उपमहानगरपालिका वडा नम्बर 4 को स्वास्थ्य चौकीलाई नमुना स्वास्थ्य चौकी बनाउने प्रयास छ मेरो। त्यसमा चाहिने डाक्टर, 2टा डाक्टर, 5वटा स्टाफ नर्सहरू ल्याउने र त्यहाँ भएका विभिन्न जाति समुदायका वृद्धहरूलाई चाहिँ निःशुल्क स्वास्थ्य जाँच गराउने र मेरो वडामा भएका वडावासीहरूलाई जन्म दर्ता, विवाह दर्ता, मृत्यु दर्ता घर घरमा गर्ने पनि मेरो प्रतिबद्धता छ। र वार्ड नम्बर 4 को बाटो साइड साइडको नाली छ, नालीमा केही ढक्कनहरू लगाउनु पर्ने छ, ढक्कन लगाउनु पर्नेछ। र हाम्रो बस पार्क एरियामा खाली जग्गा पायो भने प्राविधिक शिक्षालयहरू ल्याउने योजना छ। यस्तै मेरो प्रतिबद्धताहरू धेरैहरू छन्, 25-26वटा प्रतिबद्धता बाहेक पनि चाहिने मैले काम गर्ने सोच बनाएको छु।
जस्तो तपाईँको जनताहरूलाई चाहिँ जस्तो यो नेपाली काङ्ग्रेसलाई नै उम्मेदवारलाई नै तपाईँको भोट दिनुपर्ने किन त?
धन्यवाद, बडा सान्दर्भिक प्रश्न गर्नुभयो। नेपाल अधिराज्यमा नेपाली काङ्ग्रेसले अधिकांश परिवर्तन नेपाली काङ्ग्रेसले नै गरेका छ। संविधानका कुरा छ, संविधान ल्याउने नेपाली काङ्ग्रेस, हाम्रो नेपालगञ्जमा पुरा एडिपीका कार्यक्रमहरू ल्याउने नेपाली काङ्ग्रेस, शिक्षा सिँचाइ योजना ल्याउने नेपाली काङ्ग्रेस। र मेरो नेपाली काङ्ग्रेसलाई किन भोट दिने भनेपछि मेरो वार्डमा विगत 2074लाई नसम्झेर अहिले 2079 सालको वैशाख 30 गते हुन गइरहेको निर्वाचनमा म नेपाली काङ्ग्रेस वार्ड नम्बर 4 महानगरपालिका वडा नम्बर 4बाट नेपाली काङ्ग्रेसको सर्वसहमत उम्मेदवार। विगत दिनहरूमा कहिले पनि मेरो वार्ड नम्बर 4मा सर्वसहमत भएको थिएन। अहिलेको निर्वाचनमा म सर्वसहमत भएको नाताले नेपाली काङ्ग्रेस वडा नम्बर 4 र यानि म वडा अध्यक्षको टिम विजय हुन्छ जस्तो लाग्छ मलाई। र म अन्य पार्टीका अन्य वडावासीका साथीहरूलाई र अग्रज दाजुभाइहरू दिदीबहिनीहरूलाई पनि अपिल गर्न चाहन्छु, मलाई वडा अध्यक्ष जिताउनु भयो भने म अरूभन्दा फरक गर्नेछु भन्ने प्रतिबद्धता पनि जाहेर गर्न चाहन्छु।
त्यसो तपाईँले भने जस्तै धेरै उम्मेदवारहरूले भन्ने जवाफ नै यही हुन्छ, मलाई एकपटक चान्स दिनुहोस्, म चाहिँ अब अन्य उम्मेदवार अन्य पार्टी उम्मेदवारहरूले भन्दा म अलग्गै किसिमले काम गरेर तपाईँलाई देखाउनु चाहिँ भन्नुहुन्छ। त्यो त सबै उम्मेदवारले भन्ने गर्छन् नि। तपाईँहरूको खास नयाँ योजना के छ? तपाईँप्रति आकर्षित किन हुने त जनताहरू? तपाईँलाई नै भोट किन दिने भन्ने कुरा पनि त उठ्छ नि।
धन्यवाद। मेरो उम्मेदवारी र मलाई किन भोट दिने भन्ने कुरामा म विगत दिनहरूको उम्मेदवारहरूभन्दा अलग गर्नेछु भन्ने कुरा जुन मैले हजुरहरूको समक्ष ल्याएँ, त्यो के हो भनेपछि म अधिकांश नेपालगञ्ज महानगरपालिका वडा नम्बर वडादेखि लिएर नगरसम्म धेरै अधिकांश मान्छेहरूले पैसा तलब भत्ताको लागि काम गरिराखेको हुन्छ। म उम्मेदवार पैसाको लागि होइन, बुढो मान्छे युवकहरूको लागि र चाहिने सबै वडावासीहरूको लागि चाहिने निःशुल्क। मैले पहिले पनि हजुरहरूलाई भनेको थिएँ, म चाहिने प्रतिबद्धता जाहेर गरेको छु। म कुनै सेवा सुविधा नलिएर जनताको सेवा गर्ने भावनाले म वडा अध्यक्ष लडेको हो। त्यसैले मलाई वडा अध्यक्ष बनाउनुहोस्, एकचोटि मौका दिनुहोस्। यदि म वडा अध्यक्ष भएपछि मेरो प्रतिबद्धता अनुसार काम गर्न सकेन भने तपाईँहरू मेरो वडावासीहरूले मेरो त राजनीति त्यहीदेखि नै हत्या हुन्छ नि, त्यसपछि म तपाईँहरूको दैलोमा कुन मुख लगाएर आउँछु? त्यसैले मेरो आधार छ, म युवाको नाताले अगाडि मलाई राजनीति गर्नु छ। त्यसैले म आफ्नो प्रतिबद्धता 100% मेरो प्रतिबद्धतामा जे जे कुरा छ 100% पुरा गर्ने प्रतिबद्धता जाहेर गर्छु र पुरा गर्ने पनि विश्वास दिलाउन चाहन्छु। र अर्को कुरा, विगत दिनहरूमा जो मान्छेले जे के गर्यो कस्तो गर्यो त्योसँग सरोकारको विषय छैन मसँग, तर म हजुरहरूसँग अनुरोध गर्न चाहन्छु, विश्वास दिलाउन चाहन्छु। अहिलेसम्म सङ्गठनको राजनीति म प्रदीप शाहले सङ्गठनको राजनीति मात्रै गरेको छ। नेपाली कङ्ग्रेस क्षेत्र नम्बर 2 को क्षेत्रीय सचिव, तरुण दलको जिल्ला सदस्य, रोटरी क्लब सेन्टर नेपालगञ्जको उपाध्यक्ष अनि साहु समाज समितिको सचिव र औषधि व्यवसायी सङ्घको सचिव, सङ्गठनको राजनीति म धेरै गरेँ। तर म हजुरहरूसँग अनुरोध यो गर्न चाहन्छु, एकचोटि जनप्रतिनिधि हुने मेरो धेरै चाहना छ, तपाईँहरूको वडाहरूको धेरै परिवर्तन गर्ने मेरो धेरै चाहना छ। त्यसैले हात जोडेर अपिल गर्न चाहन्छु, एकचोटि मलाई सेवा गर्ने मौका दिनुहोस् र तपाईँहरूको विश्वासलाई चाहिने मैले कहिले पनि तपाईँहरूको रेपुटेसन, तपाईँहरूको सम्मानलाई मैले कहिले असर पर्ने गरी काम गर्दैन। एकचोटि सेवा गर्ने मौका दिनुहोस्। धन्यवाद।
जनताको, जनताको, यो रूप कसको? जनताको। नेपाली काङ्ग्रेस।